नमस्कार सबैजनालाई, फेरि पनि हाम्रो च्यानल क्लियर कन्सेप्ट नेपालमा स्वागत छ। आज चाहिँ हामी एउटा टपिक बीबीएस फर्स्ट इयरको क्यास फ्लो स्टेटमेन्ट भन्ने टपिक लिएर आएका छौँ र यसमा चाहिँ क्लास 12को भन्दा अलिकति फरक भएको छ र यसमा चाहिँ हामी यदि प्रोभिजन फर ट्याक्स दिएको छ भने ट्याक्स चाहिँ कसरी क्यालकुलेट गर्ने, प्रोभिजन फर के भन्छ तपाईँको एकुमुलेटेड डेप्रिसिएसन दिएको छ, एकुमुलेटेड डेप्रिसिएसन दिएको छ भने त्यसबाट पर्चेज अथवा सेल अफ एसेट कसरी क्यालकुलेट गर्ने, प्रोभिजन फर तपाईँको डिभिडेन्ड दिएछ भने त्यसबाट डिभिडेन्ड कसरी क्यालकुलेट गर्ने भनेर इत्यादि कुराहरूमा हामीले डिस्कस गरेर एउटा टोटल क्यास फ्लो स्टेटमेन्टको एउटा क्वेसन लिएर आएको छु। यो चाहिँ हामी पुरै भिडियोमा यो बारे डिस्कस गर्नेछौँ। त्योभन्दा गर्नुभन्दा अगाडि हामी चाहिँ केही वर्किङ नोटहरू सिकौँ कि वर्किङ नोटहरू आखिरी कसरी गरिँदो रहेछ भन्ने कुराहरू हामी सिकौँ है। जस्तै क्वेसनमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि जस्तै चाहिँ हाम्रो प्रोभिजन फर, जस्तै हाम्रो चाहिँ के छ भन्दाखेरि प्रोभिजन फर ट्याक्स एकाउन्टबाट कसरी चाहिँ ट्याक्स एकाउन्ट निकाल्ने त हैन, कसरी ट्याक्स पेड निकाल्ने भन्ने कुरा यो सिकौँ। सबभन्दा पहिला चाहिँ यो सिकौँ हैन। यसबाट सबभन्दा पहिला चाहिँ हामी के गरौँ भन्दाखेरि यो प्रोभिजन फर ट्याक्समा चाहिँ प्रोभिजन भनेको चाहिँ अब यो ट्याक्सको जुन लायबिलिटी जस्तो नेचर हुन्छ, त्यही भएर हामी क्रेडिट साइडमा लेख्छौँ बाई ब्यालेन्स बिडी, जुन हाम्रो क्वेसनको ब्यालेन्स सिटमा दिएको हुन्छ, ओपनिङ ब्यालेन्स यहाँ लेख्छौँ। त्यसपछि बाई हामी के लेख्छौँ, profit and loss account. Profit and loss एकाउन्टमा transfer गरिएको प्रोभिजन फर ट्याक्स यहाँ ट्रान्सफर गरिन्छ। त्यसपछि हाम्रो के गर्ने, यहाँ चाहिँ टु ब्यालेन्स सिडी गर्ने। टु ब्यालेन्स सिडी भनेको दुईवटा इयरको जुन क्यास फ्लो स्टेटमेन्टमा ब्यालेन्स सिट दिन्छ त्यसको चाहिँ लास्ट इयरको जुन ब्यालेन्स छ यहाँ लेख्ने। त्यसपछि यो दुईवटा जोडेर यो घटाउने, जति आउँछ टु ब्याङ्क हुन्छ यो, अनि टु ब्याङ्क हुन्छ यो भनेको के हो, ट्याक्स पेड हो भन्ने बुझिन्छ, ठिक छ। हो, यसरी चाहिँ हामीले प्रोभिजन फर के एकाउन्ट बनाउँछौँ, ट्याक्स एकाउन्ट बनाउँछौँ। प्रोभिजन फर ट्याक्स एकाउन्ट बनाउने तरिका यो, ठिक छ। त्यस्तै अब हामी चाहिँ के बनाउन सकिन्छ भन्दाखेरि प्रोभिजन फर ट्याक्स एकाउन्ट भइहाल्यो। अब प्रोभिजन फर ट्याक्स, त्यस्तै प्रोभिजन फर डिभिडेन्ड पनि दिन सक्छ क्वेसनमा। प्रोभिजन फर डिभिडेन्डबाट डिभिडेन्ड पेड कसरी निकाल्ने हैन, यो ट्याक्स पेड भनेको कुन एक्टिभिटी हो त, यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजभित्र जान्छ। त्यस्तै प्रोभिजन फर डिभिडेन्ड भनेर कसरी निकाल्ने, प्रोभिजन फर डिभिडेन्डबाट डिभिडेन्ड पेड निकाल्नुपर्छ। प्रोभिजन ब्यालेन्स बिडी भनेर लेख्ने, बाई ब्यालेन्स बिडी हैन। अनि प्रफिट एन्ड लस एकाउन्टमा जुन ट्रान्सफर गरेको प्रोभिजन फर डिभिडेन्ड छ त्यो यहाँ लेख्छौँ बाई पिएल एकाउन्ट, अघि जस्तै सेम पिएल एकाउन्ट यहाँ क्रेडिट साइडमा। त्यसपछि टु ब्यालेन्स सिडी भनेर लेख्छौँ। टु ब्यालेन्स सिडी भनेको के, टु ब्यालेन्स सिडी भनेको चाहिँ जुन हाम्रो चाहिँ ब्यालेन्स सिट दिएको हुन्छ, ब्यालेन्स सिटको लास्ट इयरको ब्यालेन्स, ठिक छ है। अब यो दुईटा हामी के गर्ने, जोडिदिने र यो चाहिँ जति आउँछ यसबाट यो घटाउने अनि टु ब्याङ्क हुन्छ, टु ब्याङ्क आउँछ। यो भनेको के हो, डिभिडेन्ड पेड हो, डिभिडेन्ड पेड हो भन्ने बुझिन्छ, ठिक छ। यसबाट हामी के निकाल्न सक्छौँ, डिभिडेन्ड पेड निकाल्न सक्छौँ। र यो डिभिडेन्ड पेड भनेको कुन एक्टिभिटी हो, cash flow from financing एक्टिभिटिजबाट, ठिक छ। यसलाई अपरेटिङ एक्टिभिटिजभित्र राख्ने, यसलाई चाहिँ फाइनेन्सिङ एक्टिभिटिजभित्र राख्ने। यसरी provision for tax account, provision for bad debt account बनाएर हामीले के निकाल्न, प्रोभिजन फर डिभिडेन्ड एकाउन्ट निकालेर हामीले चाहिँ के निकाल्न सक्छौँ त, यो एउटा ट्याक्स पेड निकाल्न सक्छौँ र अर्को डिभिडेन्ड पेड निकाल्न सक्छौँ। ओपनिङ ब्यालेन्स क्रेडिटमा, पिएल एकाउन्ट क्रेडिटमा र क्लोजिङ ब्यालेन्स सिआरमा गरेर दुईवटा जोडेर घटाउने, जति आउँछ त्यो ट्याक्स पेड अथवा डिभिडेन्ड पेड, ठिक। अब कुनै हाम्रो एसेट छ जसमा एकुमुलेटेड डेप्रिसिएसन छ भने कसरी चाहिँ हामी चाहिँ क्यालकुलेट गर्ने भनेर मैले भन्छु। अब कुनै पनि एसेट्सको एकाउन्ट छ भने, एसेट्स एकाउन्ट अब के गर्ने भन्दाखेरि एसेट भनेको त एसेटको चाहिँ ब्यालेन्स जहिले पनि ओपनिङ ब्यालेन्स चाहिँ यहाँ डेबिट साइडमा जान्छ टु ब्यालेन्स बिडी। अनि त्यसपछि यहाँ चाहिँ जुन मैले बेचिदिन्छु बाई ब्याङ्क भनेर आउँछ, सेल गरेको यो, ठिक छ, सेल गरेको। अनि जुन सामान बेचेछ त्यसको एकुमुलेटेड डेप्रिसिएसन क्रेडिट साइडमा लेख्ने, बाई एकुमुलेटेड डेप्रिसिएसन हैन, जुन चाहिँ सम्पत्ति बेचे त्यसको एकुमुलेटेड डेप्रिसिएसन क्रेडिट साइडमा। योभन्दा पहिलाको जुन चाहिँ मैले के भन्छ डेप्रिसिएसनहरू चाहिँ बताएँ, जस्तो straight line method, diminishing value method, depreciation fund मेथडहरू, त्यसमा पनि एकुमुलेटेड डेप्रिसिएसन, त्यसमा पनि डेप्रिसिएसन चाहिँ क्रेडिट साइडमा नै जान्छ र त्यसको कारण पनि मैले भनेको थिएँ। अब त्यस्तै by PL account, profit and loss account, यदि लस भएको छ भने क्रेडिट साइडमा र प्रफिट भएको छ भने डेबिट साइडमा, to profit and loss account।
हैन। जुन सम्पत्ति मैले बेचेँ त्यसबाट भएको प्रफिटलाई डेबिट साइडमा लेखिन्छ। र अब त्यसपछि के गर्ने भन्दाखेरि क्रेडिट साइडको टोटल गरेर डेबिट साइडको टोटलहरू घटाउने, जति ब्यालेन्स बच्छ त्यो ब्यालेन्स चाहिँ के हुन्छ हाम्रो टु ब्याङ्क हुन्छ है। यतातिर बच्यो पर्चेज बच्यो, डेबिटमा बच्यो भने पर्चेज हो, क्रेडिटतिर ब्यालेन्स बच्यो भने सेल हो भन्ने बुझिन्छ है। क्रेडिटतिर इनकेस बचिहाल्यो भने के हुन्छ, सेल हुन्छ। र यो जुन पर्चेज गरेको छ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा ट्रान्सफर हुन्छ। पर्चेज गरेको एसेट पर्चेज गरेको चाहिँ नेगेटिभमा जाने भयो। सेल भनेर भनेको छ, सेल भनेपछि क्यास फ्लो फ्रम कुन एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिजबाट सेल भनेर सेल अफ एसेट भनेर पोजिटिभभित्र राख्छ हो। यसरी चाहिँ हामीले के बनाउँछौँ त, एसेट एकाउन्ट बनाउँछौँ। सिम्पल छ, आयो भने डेबिट गयो भने क्रेडिट हो, मैले पहिले भनिसकेँ। यसमा चाहिँ जुन सम्पत्ति बेचिन्छ त्यसको सेल भ्याल्यु, त्यो जुन सम्पत्ति बेचिन्छ त्यसको एकुमुलेटेड डेप्रिसिएसन कति छ, प्रफिट भयो कि लस भयो, प्रफिट छ भने डेबिट साइडमा, लस छ भने वर्किङ नोट बनाउन सिक्यौँ। यसको आधारमा हामी चाहिँ के गरौँ, एउटा क्वेसन गरौँ जुन चाहिँ मोडल सेट 2076 को क्वेसन हो। यो क्वेसन मैले ल्याएको छु, यो हेर्नुहोस् त एकचोटि क्वेसन है। यहाँ भनेछ the balance sheet of a company for 2 years is given below भनेछ। सेयर क्यापिटल दियो, सेयर प्रिमियम दियो, डिभेन्चर, प्रोभिजन फर ट्याक्स, अघि नै भने जस्तो प्रोभिजन फर ट्याक्स दिएको छ, प्रोभिजन फर डिभिडेन्ड दिएको छ 10,000 20,000, त्यसपछि एकाउन्ट पेएबल दिएको छ, एकुमुलेटेड डेप्रिसिएसन दिएको छ है। है त, यसरी बुझौँ। अनि अब यतापट्टि चाहिँ कस्ट अफ गुड सोल्ड यति यति दिएको छ, यो सबै कुराहरू दिएको छ। A plant costing 50,000 with accumulated depreciation of 20,000 has been sold for 47,000. अहिले गरौँला। Dividend paid for the year कति छ, 10,000। कुन मेथडबाट गर्नु छ, डाइरेक्ट मेथडबाट हामीलाई एउटा गर्नु छ। 2076 को मोडल क्वेसन हो, ठिक छ, सिम्पल छ, खासै केही गाह्रो छैन। अब फर्मेटहरू हेर्न चाहनुहुन्छ भने क्लास चाहिँ मैले योभन्दा पहिलाको भिडियोमा बनाएको छु, त्यो भिडियो पनि हेर्नु होला। Cash flow statement under direct मेथडको format मैले बताएको छु, त्यही अनुसार चाहिँ गरौँला है। अब सबभन्दा पहिला हामी के लेखौँ, क्यास फ्लो स्टेटमेन्ट भनेर लेखौँ है त। सबभन्दा पहिला क्यास फ्लो स्टेटमेन्ट भनेर लेखौँ। अन्डर कुन मेथड रहेछ त, डाइरेक्ट मेथड हो, अन्डर डाइरेक्ट मेथड हो। हामी यहाँ लेखौँ cash flow statement, cash flow statement भनेर लेखौँ है त। क्यास फ्लो स्टेटमेन्ट भनेर first number cash flow from operating activities भनेर लेखौँ, अपरेटिङ एक्टिभिटिज भनेर लेखौँ हैन। र यसमा ए नम्बरमा cash receive from customers अथवा डेटर्स भनेर लेखिन्छ है, कस्टमर्स अथवा डेटर्स भनेर लेखिन्छ। यसमा सेल चाहिन्छ हामीलाई। सेल कति छ हेरौँ त क्वेसनमा, सेल कति गिभन छ। यहाँ सेल रेभेन्यू भनेर दिएको छ 10 लाख रुपियाँ, यो 10 लाख रुपियाँ हो सेल रेभेन्यू है। अब सेल रेभेन्यूलाई हामी लेखौँ, सेल्स रेभेन्यू भनेको 10 लाख रुपियाँ भयो है, 10 लाख रुपियाँ सेल्स हाम्रो 10 लाख। त्यसपछि एसेटसँग उल्टो सम्बन्ध करेन्ट जुन हाम्रो डेटर्स छ, एकाउन्ट रिसिभेबल छ, हेरौँ त डेटर्स यहाँ छ एकाउन्ट रिसिभेबल होइन। एकाउन्ट रिसिभेबल चाहिँ बढेछ कि घटेछ, 2,50,000बाट 3,40,000 इन्क्रिज भएको छ। हामी यहाँ लेखौँ increase in account receivable भनेर लेखौँ है। रिसिभेबल भनेको एसेट हो, एसेटसँग उल्टो सम्बन्ध हुन्छ, बढ्यो भने बढाउने, बढ्यो भने घटाउने, घट्यो भने बढाउने, ठिक उल्टो गर्नुपर्छ है। अब यहाँ हेरौँ त कति रहेछ, पहिला कति थियो, 2,50,000, अब 3,40,000 माइनस 2,50,000 भनेको कति भयो, 90,000 रुपियाँ चाहिँ बढेको रहेछ होइन। 90,000 बढेको भयो, 90,000 बढाइदिउँ, इन्क्रिज भयो भने 90,000 बढ्यो है। 90,000 बढ्यो भने पैसा गयो भन्ने बुझिन्छ। 10 लाखबाट 90,000 घटाएपछि कति भयो त, यो 9,10,000 रुपियाँ भयो है, 9,10,000 रुपियाँ भयो, ठिक छ। अब के लेख्नु पर्यो बी नम्बरमा, क्यास पेड टु सप्लायर्स भनेर लेख्नु, क्यास पेड टु सप्लायर्स है। क्यास पेड टु सप्लायर्समा चारवटा कुरा, एउटा कस्ट अफ गुड सोल्ड सधैँ negative, cost of good sold कति छ, कस्ट अफ गुड सोल्ड यहाँ छ, कस्ट अफ गुड सोल्ड कति छ, 6 लाख रुपियाँ होइन, 6 लाख रुपियाँ भयो। हामी यहाँ 6 लाख रुपियाँ लेखौँ है, कस्ट अफ गुड सोल्ड 6 लाख रुपियाँ भयो। 6 लाख यो त नेगेटिभै हुन्छ है, नेगेटिभ हुन्छ, पैसा गयो भन्ने बुझिन्छ। त्यस्तै यसमा चाहिँ क्रेडिटर्स आउँछ, क्रेडिटर्स यहाँ एकाउन्ट पेएबल होला, यहाँ चाहिँ एकाउन्ट पेएबल, एकाउन्ट पेएबलमा एउटामा 60,000 छ, अर्कोमा कति छ 1,50,000, भनेको बढेको रहेछ भन्ने बुझियो, 90,000 रुपियाँ बढ्यो है। एकाउन्ट पेएबल 90,000 रुपियाँ बढ्यो भनेपछि इन्क्रिज इन एकाउन्ट पेएबल भनेर लेख्नु पऱ्यो। Increase in account payable, increase in account payable भनेर लेख्ने है। कति रुपियाँले बढ्यो त? 90,000 रुपियाँले बढ्यो। म पनि बढाइदिन्छु होइन, किनभने लाइबिलिटीसँग चाहिँ डाइरेक्ट सम्बन्ध, बढ्यो भने बढाउने, घट्यो भने घटाउने है। त मैले एकाउन्ट पेएबलको पनि हिसाब किताब गरिसकेँ है, त्यसपछि एकाउन्ट रिसिभेबलको पनि हिसाब किताब भइसक्यो। अब हामीलाई के गर्नु छ भन्दाखेरि अब एकाउन्ट पेएबल इन्भेन्ट्रीको कारोबार, इन्भेन्ट्री हेरौँ त के भनिरहेको छ। इन्भेन्ट्री भनेको एसेट हो, 2 लाखबाट 3,50,000 भनेपछि 1,50,000 बढ्यो। हामी के लेख्छौँ अब? इन्क्रिज इन इन्भेन्ट्री भनेर लेख्छौँ, इन्भेन्ट्री भनेर लेख्छौँ है। इन्क्रिज इन इन्भेन्ट्री पहिला कति थियो, अब कति छ? 2 लाखबाट 3.50, 2 लाखबाट 3.50 भनेपछि 1,50,000 रुपियाँ बढ्यो। इन्भेन्ट्री इन्क्रिज भयो, एसेट इन्क्रिज भयो, पैसा गयो है। अब बिल्स पेएबल, एकाउन्ट पेएबल, अरू केही पेएबल त छैन, यति नै भयो है। त अब चाहिँ कति एन्सर आउँछ है भनेपछि 6 लाख 7,50,000 भयो, 7,50,000 माइनस यहाँ कति छ 90,000 भनेपछि नेगेटिभ आयो हाम्रो 6,60,000, 6,60,000 आयो नेगेटिभ होइन। यो नेगेटिभ नेगेटिभ एक ठाउँमा जोडेर पोजिटिभसँग घटाइदिएँ। त्यसपछि अब सी नम्बरमा cash paid to employees and other expenses भनेर लेख्ने, अदर एक्सपेन्सेस भनेर लेख्ने होइन। Cash paid to employees and other expenses भनेर लेख्ने। अब क्यास पेड टु इम्प्लोइजमा चाहिँ अब स्यालेरी त्यालेरी होला यहाँ, र अदर एक्सपेन्सेसमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जाने भयो, डेप्रिसिएसन जाँदैन, अनि प्रोभिजन फर ट्याक्स त्यसबाट ट्याक्स क्यालकुलेट गरिन्छ, प्रोभिजन फर डिभिडेन्टबाट डिभिडेन्ट क्यालकुलेट गर्न सजिलो हुन्छ, इन्ट्रेस्ट पेड अर्को हेडिङमा जान्छ, प्रिमियम रिडम्सन डेबिट फाइनेन्सिङ एक्टिभिटिज हो। भनेपछि एउटा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस म देखिरहेको छु यहाँ, अर्को यतातिर यहाँ देखिरहेको छु म प्रिपेड एक्सपेन्सेस भनेर दुईवटा कुरा म देखिरहेको छु। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 1,50,000, पोजिटिभ नेगेटिभ खर्च गरेपछि त पैसा जान्छ, त्यही भएर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्ने, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर लेख्ने। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति छ 1,50,000 भनेपछि यो नेगेटिभ भयो है। यहाँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको छ 1,50,000। त्यस्तै प्रिपेड एक्सपेन्सेस 20बाट 10 है, 20बाट 10 भनेपछि घट्यो। प्रिपेड एक्सपेन्सेस एसेट हो, एसेटसँग उल्टो सम्बन्ध, बढ्यो भने घटाउने, घट्यो भने बढाउने, भनेपछि डिक्रिज इन प्रिपेड एक्सपेन्सेस भनेर लेख्नु पर्यो। Decrease in prepaid expenses, prepaid expenses होइन, 10,000 कम भयो त मैले बढाउनु पर्छ भनेपछि यो कति भयो 1,40,000 नेगेटिभ भयो, 1,40,000 नेगेटिभ भयो है। अब यसैबाट अगाडि बढौँ, यसबाट अगाडि बढ्दा के गर्ने अब होइन, हेरौँ है के गर्ने अब। डिक्रिज इन प्रिपेड एक्सपेन्सेस भइहाल्यो। अब डी नम्बरमा चाहिँ हामी लेखौँ ट्याक्स पेड, इन्ट्रेस्ट पेड लेखौँ पहिला है। ब्याज तिरेको खर्च दिएको छ क्वेसनमा, हामी यहाँ लेखौँ इन्ट्रेस्ट पेड है, यहाँ लेखौँ डी नम्बर इन्ट्रेस्ट पेड है। इन्ट्रेस्ट पे गरेपछि पैसा आउँछ कि जान्छ? अभियसली जान्छ। इन्ट्रेस्ट पेड कति छ? ब्याज तिरेको यहाँ देखिन्छ है, इन्ट्रेस्ट पेड भनेर लेखेको छ यहाँ, इन्ट्रेस्ट पेड होइन, यो पनि सकियो। इन्ट्रेस्ट पेड कति छ? 12,000 रुपियाँ, यो पनि लेखिसकियो होइन। त 12,000 रुपियाँ भनेपछि ब्याज तिरेपछि पैसा त गयो होइन, त 1,50,000 के भयो? नेगेटिभ भयो। भनेपछि इन्ट्रेस्ट पेड 12,000 हो, 12,000 हो कति हो? इन्ट्रेस्ट पेड 12,000 नेगेटिभ है, एकचोटि हेरिहालेँ, इन्ट्रेस्ट पेड 12,000 नेगेटिभ भयो। अब इन्ट्रेस्ट पेड पछि अर्को ई नम्बरमा के निकाल्नु पर्यो? ट्याक्स पेड भनेर निकाल्नु पर्यो, ट्याक्स पेड भनेर निकाल्नु पर्यो। अब ट्याक्स पेड त दिएको छैन क्वेसनमा, प्रोभिजन फर ट्याक्स छ, यहाँ ट्याक्स पेड दिएको छैन, प्रोभिजन फर ट्याक्स छ 40,000। यो इन्कम स्टेटमेन्ट हो, इन्कम स्टेटमेन्ट भनेको प्रफिट एन्ड लस एकाउन्ट हो। अनि यहाँ प्रोभिजन फर ट्याक्स छ 20,000 40,000, त्यसलाई युज गरेर हामी चाहिँ एउटा वर्किङ नोट बनाएर गरौँ है त। यहाँ मैले बताएको थिएँ provision for tax, opening balance यता जान्छ, त्यसपछि है यहाँ चाहिँ एउटा एकाउन्ट बनाऊ जसको नाम हो provision for tax। Working note number 1, provision for tax account भनेर लेखौँ है। Opening balance by balance BD भनेर लेख्नु पऱ्यो, बाई ब्यालेन्स बिडी है। ओपनिङ ब्यालेन्स कति दिएको छ, ट्याक्स प्रोभिजन फर ट्याक्स कति छ, ओपनिङ ब्यालेन्स भनेको 20,000, क्लोजिङ ब्यालेन्स कति छ 40,000। ओपनिङ ब्यालेन्स 20,000 अनि क्लोजिङ ब्यालेन्स चाहिँ यतापट्टि टु ब्यालेन्स सिडी 40,000 भनेर लेख्ने। अनि इन्कम स्टेटमेन्टमा कति ट्रान्सफर भएछ त, प्रफिट इन्कम स्टेटमेन्ट भनेको प्रफिट एन्ड लस एकाउन्टमा हैन, त प्रफिट एन्ड लस एकाउन्टमा कति ट्रान्सफर भएको छ, यहाँ छ प्रोभिजन फर कता गयो, प्रोभिजन फर ट्याक्स भनेर यहाँ छ हैन। कति हजार छ, 40,000 भनेपछि त्यो क्रेडिट साइडमा लेख्ने हैन। फर्मेट हेर्नुभयो भने यहाँ लेखेको छु मैले फर्मेट ठिक, पिएल एकाउन्टमा ट्रान्सफर क्रेडिट साइडमा है। त्यही भएर यहाँ हामी बाई पिएल एकाउन्ट भनेर लेख्छौँ, by profit and loss account कति छ 40,000 भनेपछि 40, यो भनेपछि 40 र 20 60, 60 माइनस 40 भनेको 20 टु ब्याङ्क, यो भनेको के हो ट्याक्स पेड हो भन्ने बुझिन्छ। ट्याक्स पेड कति हजार, 20,000 आयो। यो ब्यालेन्सिङ फिगर हो, बचेको अमाउन्ट हो। भनेपछि यो पनि हाम्रो कति भयो 60,000 र यता पनि 60,000। यो ट्याक्स पेड भनेर लेखौँ, ट्याक्स पेड 20,000 रुपियाँ होइन, ट्याक्स पेड चाहिँ 20,000 रुपियाँ भनेर लेखौँ, 20,000 रुपियाँ ट्याक्स पेड 20,000 नेगेटिभमा, 20,000 नेगेटिभमा, ठिक छ। यसरी अब सकियो। अब यो सब लाइन तान्दिने। अब net cash flow from, net cash flow from कुन एक्टिभिटी, अपरेटिङ एक्टिभिटिज भनेर लेखौँ, अपरेटिङ एक्टिभिटिज भनेर लेख्ने। अब के गर्ने, योबाट यो घटाउने घटाउने, जुन जुन घटाउने कुरा छ त्यसलाई घटाइदिउँ है। है भनेपछि यहाँ हेर्नुहोस् है त, 9,10,000, 9,10,000 माइनस 6,60,000, 6,60,000 माइनस 1,40,000 होइन, फेरि माइनस 12,000 माइनस फेरि कति छ 20,000, 20,000 इक्वल टु कति आयो 78,000 आयो। Net cash flow from operating activities कति आयो 78,000 भयो है। अब के गर्ने भन्दाखेरि second number cash flow from investing activities, cash flow from कुन activities, investing activities, investing activities. र मैले पहिला पनि भनेको थिएँ इन्भेस्टिङ एक्टिभिटिजभित्र सामान बेचेको, एसेटहरू बेचेको अनि एसेटहरू किनेको कुराहरू यसभित्र आउँछ। एसेटहरू बेचेको किनेको त दिएकै छैन। अब एकाउन्ट बनाएर चाहिँ हामी के गर्छौँ, एसेटहरू बेचेको अथवा किनेको निकाल्न सकिन्छ। एकाउन्ट भनेको अब पहिला कुन एकाउन्ट, एसेट एकाउन्ट, कुन सम्पत्तिको नाम के छ हेरौँ त। सम्पत्तिको नाम फिक्स्ड एसेट छ, केही छैन। फिक्स्ड एसेट्समा चाहिँ 10 लाख रुपियाँको ओपनिङ ब्यालेन्स, क्लोजिङ ब्यालेन्स 12 लाख, त्यसपछि एकुमुलेटेड डेप्रिसिएसन जुन प्लान्ट मैले किनेको थिएँ त्यो बेचेको थिएँ, त्यो 50,000 रुपियाँको थियो, जसमा 20,000 एकुमुलेटेड डेप्रिसिएसन थियो, त्यसलाई 47,000मा मैले बेचिदिएँ। मिनिङ 50,000को सामानलाई जसमा 20,000 चाहिँ डेप्रिसिएसन थियो भने यो कति हजारको सामान भयो, 30,000को सामान भयो। यसलाई मैले कतिमा बेचेँ, 47,000मा बेचेँ। प्रफिटमा बेचेँ कि लसमा बेचेँ? 30,000को सामानलाई 47,000मा बेचेपछि 17,000को के भयो त, प्रफिट भयो कि भएन? हो, यो कुरालाई हामीले लेख्छौँ है। ओपनिङ ब्यालेन्स कति 10 लाख, क्लोजिङ ब्यालेन्स कति 12 लाख, प्रफिट 17,000, सेल गरेको 47,000मा, र एकुमुलेटेड डेप्रिसिएसन कति छ, यो छ 20,000 है। फर्मेट तपाईँले हेर्नुभयो भने यहाँ मैले बताएँ है। एसेट्सको एकाउन्ट यसरी नै बन्छ हो, opening balance, credit back, closing balance गरेर। अब हामी के लेख्छौँ, फिक्स्ड एसेट्स एकाउन्ट भनेर लेखौँ है। फिक्स्ड एसेट्स एकाउन्ट भनेर लेखौँ, फिक्स्ड एसेट्स एकाउन्ट भनेर लेखौँ। त्यही हो पहिला जस्तै same. Balance to balance BD भनेर लेखौँ, टु ब्यालेन्स बिडी 10 लाख थियो, अनि क्लोजिङ ब्यालेन्स यता लेखौँ बाई ब्यालेन्स सिडी भनेर लेख्नु पऱ्यो। कति लाख, 12 लाख, ठिक। अब यहाँ भनेको छ नि एकुमुलेटेड डेप्रिसिएसन कतिको सामानलाई कतिमा बेचेँ भने हामी भनेपछि एकुमुलेटेड डेप्रिसिएसन कति हो? 20,000। जुन सामान बेचेको छ एकुमुलेटेड डेप्रिसिएसनलाई क्रेडिट साइडमा लेख्ने 20,000 रुपियाँको by accumulated depreciation. Accumulated depreciation कति हजारको? 20,000 रुपियाँको एकुमुलेटेड डेप्रिसिएसन भयो। कति रुपियाँमा बेचेँ? बाई ब्याङ्क, बाई ब्याङ्क यो सेल हो। कति रुपियाँमा बेचेँ? 47,000मा। प्रफिट भयो कि लस भयो? मलाई प्रफिट भयो 17,000को। यहाँ लेख्छु to profit and loss account, यो प्रफिट हो। प्रफिट कतिको थियो? 17,000। र ओपनिङ ब्यालेन्स यहाँ, क्लोजिङ ब्यालेन्स यहाँ, ठिक छ। र अब यहाँ मैले के लेखेँ, के गर्ने? अब यहाँ राख्दैन, पुट गर्ने त अनि के हुन्छ हैन। भनेपछि अब यसमा हाम्रो कतातिर आउँछ, कम आउँछ कि बेसी आउँछ कि के आउँछ हेर्नु पऱ्यो है। डेबिट साइडमा जम्मा 10,17,000 छ, क्रेडिट साइडमा 12 लाख 12 1 2 1 2 3 12 लाख प्लस 67 1 2 3 67,000 माइनस 10,17,000, 10 लाख 17 1 2 3। भनेपछि यतातिर कम छ, यतातिर कम छ भने टु ब्याङ्क भनेर लेख्ने, टु ब्याङ्क हो। यो के हो त? पर्चेज हो भनेर बुझ्नुपर्छ, पर्चेज हो भनेर बुझ्नुपर्छ। कति? 2,50,000 है। अब के गरौँ? क्लोज गरिदिउँ, यसको चाहिँ टोटल गरिहाल्ने, सिम्पलै छ हैन। कति भयो टोटल गर्दाखेरि? 12,67,000, 12,67,000, यहाँ पनि 12,67,000 हैन। त यहाँ मैले पर्चेज गरेको रहेछु र 47,000 को सेल गरेको रहेछु भन्ने कुरा बुझिन्छ। त यसलाई चाहिँ कुन एक्टिभिटिजभित्र राख्ने? इन्भेस्टिङ कि अपरेटिङ? इन्भेस्टिङभित्र राख्ने। सम्पत्तिहरू सबै कारोबार चाहिँ इन्भेस्टिङभित्र राखिन्छ, ठिक छ। त हामी यहाँ लेखौँ purchase of fixed assets भनेर लेखौँ, फिक्स्ड एसेट्स भनेर लेखौँ। 2,50,000 आएको होइन, 2,50,000, यो नेगेटिभ भयो। त्यस्तै sale of fixed assets, sale of fixed assets भनेर लेखौँ। सेल कतिमा बेचेको? 47,000मा बेचेको, ठिक छ, पैसा आयो। अरू केही छ यतापट्टि? एसेट्सहरू हेरौँ त। एसेट्स यहीँ लेखेको रहेछ है, gain on sale of fixed asset 17,000, यहाँ मैले पनि क्यालकुलेट गरेँ है, यहीँ एउटै कुरा हो त्यो है। अरू केही फिक्स्ड एसेट्स, अरू एसेट्स, अरू फिक्स्ड एसेट्स कहीँ पनि दिएको छैन, भनेपछि यही भयो दुईवटा मात्र क्यास फ्लो फ्रम अपरेटिङ के अरे इन्भेस्टिङ एक्टिभिटिजमा है। त यहाँबाट लाइन भइहाल्यो यो। अब के लेख्ने? Net cash flow from, net cash flow from कुन एक्टिभिटिज? इन्भेस्टिङ एक्टिभिटिज हैन। त अब 2,50,000बाट 47,000 घटाउनु पऱ्यो, 2,50,000 माइनस 47 1 2 3 भनेपछि नेगेटिभ आउँछ 2,03,000, 2,03,000 नेगेटिभ। जुन बढी छ त्यही साइन लगाउने भन्ने चलन छ, यो भयो है। अब यो क्यास फ्लो फ्रम कुन कुन एक्टिभिटी मैले गरिदिएँ। Cash flow from operating activities 78,000, cash flow from investing activities 2,03,000। अब के गर्नुपर्ने छ? क्यास फ्लो फ्रम यहाँ म बनाइदिएँ यहाँ, त्यसपछि हामी के लेख्छौँ? Cash flow from third number financing activities, third number cash flow from financing activities भनेर लेख्ने, फाइनेन्सिङ एक्टिभिटिज भनेर लेख्ने है। Cash flow from financing activities भनेको सेयर, डिभेन्चर, बोन्ड हैन, यो सबैको कारोबारहरूलाई चाहिँ फाइनेन्सिङ एक्टिभिटिजभित्र राख्ने हो। यहाँ हेर्नुहोस् है त, सबभन्दा पहिला इक्विटी सेयर क्यापिटल पहिला 10 को थियो, अब 12 को 2 लाख इस्यु भएको छ। Issue of share capital 2 lakh, issue of share capital कति लाख रुपियाँ इस्यु भएको छ? 2 लाख रुपियाँको भएको छ है, यो भयो। त्यस्तै अरू हेरौँ त अब के के छ। अब सेयर प्रिमियम यो पनि बढेछ 20,000ले, 1 लाख थियो 1,20,000 भनेपछि 20,000ले बढ्यो। इन्क्रिज इन सेयर प्रिमियम लेख्न पाइयो, Increase in share premium. Sir यो पोजिटिभ कसरी भयो? लाइबिलिटी बढेपछि पोजिटिभ हुन्छ भनेर सिम्पल तरिकाले बुझे हुन्छ है। सेयर बढी इस्यु भयो त जनताले बढी पैसा दिए, मसित पैसा आयो भन्ने बुझिन्छ क्या। 20,000 यो पनि पोजिटिभ भयो है। अर्को अब हेरौँ है त, डिभेन्चर पनि त्यही हो, पहिला 1,20,000 थियो, अब 70,000, रिडम्सन गरेर रहेछ 50,000, 50,000 कम भयो हैन। Redemption of debenture, redemption of debenture, debenture फिर्ता गर्यो, ऋण फिर्ता गर्यो, पैसा त जान्छ। Debenture of redemption of debenture कति हजार रुपियाँ गयो? 50,000 रुपियाँ गयो है। यहाँ प्रिमियम पनि छ फेरि, उधारो दिने बेला के अरे पैसा फिर्ता गर्ने बेला एक्स्ट्रा मैले फिर्ता गरेको छु। प्रिमियम रिडम्सन अफ डिभेन्चर कति? 5,000, यो पनि लेख्नु पर्यो है। भनेपछि premium on redemption of debenture, premium on redemption of debenture, debenture कति हजार? 5,000, यो पनि नेगेटिभ भयो हैन, रिडम्सन गरेछ प्रिमियममा। अर्को डिभिडेन्ड पेड भनेर निकाल्नुपर्छ, डिभिडेन्ड पेड दिएकै रहेछ, डिभिडेन्ड पेड नदिएको भए यहाँबाट निकाल्नु पर्थ्यो प्रोभिजन फर डिभिडेन्डबाट। त्यहाँ डिभिडेन्ड पेड अलरेडी दिएको छ 10,000 रुपियाँ, त्यही हामी लेखौँ, डिभिडेन्ड पेड भनेर लेखौँ। डिभिडेन्ड पेड पे गरेपछि पैसा आउँछ कि जान्छ? अभियसली जान्छ। 20,000 नेगेटिभ भयो। अब यो के आउँछ? Net cash flow from financing activities. हिसाब गरौँ है त, के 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 आउँछ यसमा। 2,20,000, 2 लाख प्लस 20,000, 2,20,000 माइनस 50 60 के अरे 60 र 5 65,000, 65, 65 एभ्रिथिङ हैन, भने कति भयो? 1,55,000, 1,55,000, 1,55,000 रुपियाँ मेरो के आयो त? क्यास फ्लो फ्रम कुन activity? Cash flow from financing activities आयो त है त। एक लाख के अरे 1,55,000 यति आयो है। अब हामीलाई के लेख्नु छ? Net changes in cash and cash equivalent भनेर लेख्नु छ। Net changes in cash and cash equivalent भनेर लेख्नु छ, क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेर लेख्नु छ है। Net changes in cash and cash equivalent भनेको first plus second plus third, plus includes minus as well है। खालि प्लस भनेको जोड्ने मात्र होइन, घटाउने पनि हो है त। अब यहाँ हेर्नुहोस् है त कसरी कसरी गर्ने। सबभन्दा पहिला cash flow from operating activities हेरौँ कति थियो। Cash flow from operating activities 78,000, 78,000। त्यस्तै इन्भेस्टिङ एक्टिभिटिज माइनस 2,03,000, ठिक छ। त्यस्तै गरी अब यतातिर क्यास फ्लो फ्रम यो फाइनेन्सिङ एक्टिभिटिज प्लस 1,55,000 इक्वल टु 30,000 रुपियाँ आयो है। त यसको net changes in cash and cash equivalent कति भयो? 30,000। अब यसमा एड गर्नुपर्छ opening cash and cash equivalent, opening cash and cash equivalent भनेर लेख्नु पर्यो है। Opening cash and cash equivalent भनेछ। Opening cash and cash equivalent कति छ हेरौँ त। Opening cash and cash equivalent भनेको यो क्यास 1,20,000 है, ओपनिङ क्यास इक्विभ्यालेन्ट भनेको। अब यहाँ 1,20,000 हामी जोडिदिउँ भनेपछि यो पोजिटिभ छ, 1,20,000 प्लस 30 भनेको कति भयो? 1,50,000। यही closing cash and cash equivalent हो, closing cash and cash equivalent है, यही closing cash and cash equivalent हो। कति आयो? 1,50,000। यो 1,50,000 आन्सर र यहाँ पनि 1,50,000 आन्सर, यो र सेम सेम आउनु पर्यो। यहाँ तल क्वेसन मार्क दिएपछि सेम आउँदैन, फेरि क्वेसन मार्क दिएपछि त आफै निकाल्नुपर्छ, जति एन्सर आउँछ त्यही एन्सर आउँछ। तर क्यास फ्लो फ्रम जुन क्यास फ्लो स्टेटमेन्टको एन्सर छ त्यो चाहिँ कति आउनु पर्यो? 1,50,000 आउनु पर्यो। त्यही हाम्रो चाहिँ एन्सर आएको छ 1,50,000, ठिक छ। ल अब यसमा मोटामोटी मैले चाहिँ सबै कुरा भनिदिएँ होइन। यसमा खाताहरू कसरी बनाउने, यो खाताहरूलाई चाहिँ कन्सिडर गर्नु होला, ठिक छ। प्लस माइनस गरेर पनि बताउन सकिन्छ, तर त्यसमा चाहिँ कन्फ्युजन बढी हुन्छ, त्यही भएर मैले यसरी गरेँ है। अब यो फिक्स्ड एसेट्सको एकाउन्ट, प्रोभिजन फर ब्याड ट्याक्सको एकाउन्ट हामी यसरी गर्छौँ, ठिक छ। यसरी चाहिँ हामीले क्यास फ्लो फ्रम उस एक्टिभिटिजहरू चाहिँ गर्न सकिन्छ, ठिक छ। ल अब।